तपाईँ एकदम हात धोएरै पछाडि लाग्नु भएको छ कुलमानजीको भन्ने कुरा आइरहेको छ, किन हो त्यसरी?
है धन्यवाद। खोइ त्यो चाहिँ थाहा भएन, हात धोएर लाग्ने विषयमा थाहा भएन, यसको छानबिन हुँदैछ।
आरोपित लागेका आरोपित विभिन्न मुद्दाका आरोपित विभिन्न प्रकरणका आरोपितलाई चाहिँ फेरि कार्यकारी निर्देशक बनाउँदै हुनुहुन्छ भन्ने छ।
होइन, आखिर के अहिले त दीपक खड्का भर्सेस कुलमान घिसिङ भइसक्यो,
चाहिँ अनुशासित मर्यादित हुनुपर्छ कर्मचारीहरूले सबैले भन्ने कुरा है त।
उहाँले शून्य अङ्कै पाउनुपर्ने विषय हो त मान्यज्यू।
धन्यवाद।
ऊर्जा मन्त्री के भन्दै हुनुहुन्छ भने होइन, लोड सेडिङको अन्त्य गर्ने क्रेडिट कसरी कुलमान घिसिङलाई दिने, मुकेश काफ्लेलाई दिने, उहाँभन्दा अगाडिका एमडीलाई, त्यस्तै गरी भारतलाई दिने भन्नुभयो। त्यो खालको कुराहरू ऊर्जा मन्त्रीले बोल्दै गर्दा तपाईँलाई कस्तो लाग्यो?
अब ऊर्जा मन्त्रीको यस्ता वक्तव्यमा पनि प्रतिक्रिया जनाउनु उचित छैन।
सदन नै कुलमान घिसिङ एउटा कर्मचारीको लागि चाहिँ यो खालको स्थिति माहौल भइसकेको छ। मानज्यू, यसलाई कसरी हेर्नु भएको छ?
देशमा हाम्रो चाहिँ इन्कमको सोर्सहरूमध्ये टुरिज्म, IT, hydro यिनीहरू हो। यसलाई अझै व्यवस्थापन गर्नु न भनेर हामी भन्दैछौँ, कुलमान हटाउँदैछु नि त भन्ने जवाफ दिनुहुन्छ। कुलमानजीले आफ्नो दक्षता अनुसार एउटा क्षेत्र कम्तीमा थेगिरहनु भएको थियो। यो देशलाई सूर्य नै दिन नसके पनि हजारौँ लाखौँ टुक्की चाहिँ दिइरहनु भएको थियो।
कुलमानजीको इनिसिएसनमा त भएको नि। आखिर मुकेश काफ्लेको नेतृत्वमा के विद्युत प्राधिकरण नाफामा गएको हो?
22 अर्ब उठ्दै नउठ्ने पैसालाई पनि नाफामा देखाउनु भयो कुलमान घिसिङले।
22 अरब त यो दलले, अहिलेको सरकारले, अहिलेको राजनीतिक दलले उठ्न नदिएपछि त्यो व्यापारीसँग पैसा खाएर लोड सेडिङ ट्रङ्क डेडिकेटेड लाइनको हाम्रो लेखा समितिबाट हामी उठाउने निर्णय गरेको होइन।
हटाउनको लागि सरकारले अन्तिम तयारी गरिरहेको छ भन्ने चाहिँ के छ?
यो अब हट्नुहुन्छ कि हुन्न, यो अझै छलफलको विषय बाँकी छ।
हजुर हटाउँदै हुनुहुन्छ कि नै हजुरले?
उहाँको उत्तर आएपछि भनौँला नि,
हो,
तर कुलमानलाई श्रेय नदिँदै गर्दाखेरि भारतलाई चाहिँ श्रेय दिउँ भन्नतिर चाहिँ तपाईँ परै पुग्नुभयो अलि, होइन?
उत्तर पर्खिराखेका छौँ। त्यो आज पनि हामी भारतबाटै विद्युत आयात गरिरहेछौँ। आजै पनि 1000 मेगावाटभन्दा बढी हामीले भारतबाट आयात गरिरहेछौँ।
त्यो त
त्यस कारणले भयो
मान्यज्यू तपाईँले स्पष्टीकरण,
किनिएको हो नि, त्यो त किनिएको हो नि त, पसलबाट सामान किन्नुभयो भने।
बेच्नेले बेचिदिनु पर्यो नि त, उहाँहरूको नि आवश्यकता छ।
अनि
उहाँहरूको आवश्यकता हुँदाहुँदै नेपाललाई सहयोगका लागि दिएको भनेर पनि सम्झिनुपर्छ कि
मान्यज्यू
तर आफ्नै संयन्त्रहरूले दिएको डाटालाई चाहिँ नि फेक नाफा किन भन्नु, फेक नाफा भन्नुभयो?
बिक्री गर्ने विषय पनि होइन। हामी पनि दिन्छौँ, त्यो पछि छानबिन भएपछि थाहा हुन्छ है। धन्यवाद।
तपाईँ एकदम हात धोएरै पछाडि लाग्नु भएको छ कुलमानजीको भन्ने कुरा आइरहेको छ, किन हो त्यसरी?
खोइ त्यो चाहिँ थाहा भएन, हात धोएर लाग्ने विषयमा थाहा भएन, यसको छानबिन हुँदैछ।
आरोपित लागेका आरोपित विभिन्न मुद्दाका आरोपित विभिन्न प्रकरणका आरोपितलाई चाहिँ फेरि कार्यकारी निर्देशक बनाउँदै हुनुहुन्छ भन्ने छ।
होइन, आखिर ऊर्जा मन्त्री भर्सेस कुलमान घिसिङ किन भयो?
खै त्यस्तो थाहा भएन।
धेरै आरोपित लागेको धेरै कुराहरूमा जोडिएका।
मान्यज्यू, ऊर्जा मन्त्री भर्सेस कुलमान घिसिङ किन भइरहेछ यति बेला? त्यति
ऊर्जा मन्त्री होइन, यो मन्त्रालयको विषय हो, सरकारको विषय हो।
होइन, यो त व्यक्तिगत रूपमा आइसक्यो कि अहिले त दीपक खड्का भर्सेस कुलमान घिसिङ भइसक्यो,
कर्मचारीहरू चाहिँ अनुशासित मर्यादित हुनुपर्छ कर्मचारीहरूले सबैले भन्ने कुरा है त।
उहाँले शून्य अङ्कै पाउनुपर्ने विषय हो त मान्यज्यू।
धन्यवाद। त्यो मैले हिजै भनिराखेँ सकेँ यसको विषयमा है।
मानज्यू, आज नेपालमा एउटा ठुलो समस्या, जसले काम गर्छ उसलाई टिक्न गाह्रो, जसले सेटिङ मिलाउँछ उसलाई टिक्न सजिलो, त्यो खालको स्थिति देखियो भनेर अहिले जनताहरूको एउटा आक्रोश छ, वितृष्णा छ। यो चाहिँ कहाँ प्रसङ्ग जोड्न खोजेको भने अहिले नेपाल विद्युत प्राधिकरणका एमडी कुलमान घिसिङ, कुलमान घिसिङको पर्फर्मेन्सलाई अहिलेको वर्तमान सरकारले, ऊर्जा मन्त्रालयले 0 मार्क्स अनि फेरि चौथो पटक स्पष्टीकरण तपाईँलाई किन नहटाउने भनेर जुन किसिमले अहिले सदन नै कुलमान घिसिङ एउटा कर्मचारीको लागि चाहिँ यो खालको स्थिति माहौल भइसकेको छ। मानज्यू, यसलाई कसरी हेर्नु भएको छ?
यो भारतीय मूलको एकजना अमेरिकन व्यवस्थापक हुनुहुन्छ जो गुगलको CEO हुनुहुन्छ अहिले, सुन्दर पिचाई भन्ने। उहाँको एउटा स्टेटमेन्ट के छ भने, you always try to be with those people with whom you feel insecure about your position. तपाईँ यस्तो यस्तो मान्छेको सङ्गत गर्नुहोस् जोसँग सङ्गत गर्दै गर्दाखेरि तपाईँलाई आफ्नो पोजिसनको बारेमा असुरक्षित महसुस होस्। भन्नुको मतलब धेरै जान्ने जान्नेहरूसँग सङ्गत गर्नुहोस्। तर अहिले गठबन्धनको जमात हेर्दै गर्दाखेरि कस्तो लाग्छ भने अलि जान्ने मान्छे देखे कि यसलाई सिध्याइहालौँ, हामीभन्दा जान्ने हुन्छस् भनेर, होइन, मभन्दा ह्यान्डसम देखिन्छस् त भनेर उसलाई बलिबाठो हुन्छस्, मभन्दा धेरै हिरो बन्ने, मभन्दा धेरै पपुलर बन्ने भनेर सिध्याउनुतिर लागिहाल्ने।
बढी बाटो हुन्छ।
रवि लामिछाने नयाँ आशाको रूपमा आउनुभयो, थुन्दै होइन। हामीले के भन्यौँ, सहकारीको मुद्दा समाधान गर्नुहोस्। उहाँहरूले जवाफ के के दिनुभयो, रविलाई थुनिदियो नि त भनेर।
होइन। हामीले होइन, यसमा देशमा हाम्रो चाहिँ इन्कमको सोर्सहरूमध्ये टुरिज्म, IT, hydro यिनीहरू हो, यसलाई अझै व्यवस्थापन गर्नु न भनेर हामी भन्दैछौँ, कुलमान हटाउँदैछु नि त भन्ने जवाफ दिनुहुन्छ। स्थानीय तहलाई अझै स्वायत्त बनाउनुहोस्, अझै सशक्त बनाउनुहोस्, उताबाट काम गरौँ भनेर हामी भन्छौँ। उहाँ भन्नुहुन्छ होइन 232वटा निकायमा त कर्मचारी नै पठाउँदिनँ, हुँदा हुँदा बालेनको पनि खोजिदिन्छु भनेर भन्नुहुन्छ। भनेपछि यो सबै चिज जसले जसले एउटा, मैले अघि भर्खर एकजना पत्रकार साथीसँगै कुरा गर्दै थिएँ कि त्यहाँ टुक्की बलिराखेको छ भने होइन, यो रविन्द्रनाथ टैगोरले पनि आफ्नो साहित्यमा लेख्नु भएको छ कि सूर्य अस्त हुँदै गर्दाखेरि अब सूर्य त अस्त हुँदैछ, अब अँध्यारो हुँदैछ, यो प्रकाश, यो संसारलाई प्रकाश दिने जिम्मा कसले लिन्छ भनेर सूर्यले सोध्दै गर्दाखेरि टुक्कीले के भन्छ भने म तिमी जति प्रकाश त दिन सक्दिनँ, तर म जति सक्छु त्यति दिन्छु, मेरो दक्षता छ जति त्यो भनेर रविन्द्रनाथ ट्यागोरले लेख्नु भएको छ होइन। यो यस्तै हो होइन, सबै एकैजनाले थेग्न सक्दैन, तर आफूले दक्षता अनुसार थेग्छ। कुलमानजीले आफ्नो दक्षता अनुसार एउटा क्षेत्र कम्तीमा थेगिरहनु भएको थियो। यो देशलाई सूर्य नै दिन नसके पनि हजारौँ लाखौँ टुक्की चाहिँ दिइरहनु भएको थियो होइन, तर उहाँलाई पनि देख्न सकेन। त्यसैले गर्दाखेरि यसमा बालेनलाई दुःख दिने, हर्क सेम्पाङसँग न्यु खोज्ने होइन, हाम्रो गोपाल हमाल डराएर बस्नु भएको छ, अस्ति एउटा मिडिया इन्टरभ्यूमै भन्नुभयो मलाई होइन मेरो पनि पालो आउँदैछ भनेर रवि दाईलाई थुनिदिएको थियो।
हो, मेरो पनि पालो आउँदैछ।
अब राजनीतिक रूपमा सदनमा सक्रिय भएर गर्जे लागि आवाज उठाउला कि भनेर निलम्बन गरिदिएको छ। यो सबै भनेको यो वर्जित र बन्देजको राजनीति गर्न मात्र जानेका छन् यिनीहरूले होइन, त्यही गरिरहेको छन्।
जस्तो नि मानजी, अहिले तपाईँले यति भन्दै गर्दा अहिलेको वर्तमान सरकार सामान्यतया लोकतन्त्रमा दुई ठुला सरकार दल चाहिँ मिल्दैनन् र हिजो पञ्चायती शासन व्यवस्थामा पनि निर्वाचन त हुन्थ्यो, तर हामीले 46-47 आन्दोलन गर्नु पर्यो। त्यसपछि तत्कालीन अवस्थामा ज्ञानेन्द्र शाह राजा हुँदा पनि स्थानीय तहको निर्वाचन गराएको थियो। त्यसबेला अहिलेकै जो शासन सत्तामा हुनुहुन्छ उहाँले विरोध गर्नुभयो, यस्तो पाराको निर्वाचन हुँदैन। त आज पनि हाम्रो देशमा लोकतन्त्र भनिएको छ, तर यहाँले भने जस्तै खालि विपक्षीलाई दबाउनको लागि नै अहिले जसरी ठुला दलहरू मिलेका छन् आज लोकतन्त्रमा, के लाग्छ यहाँलाई? निर्वाचन गर्नु मात्रै लोकतन्त्र हो कि त्यहाँभित्रका कन्टेन्टहरू कहिले अब यहीँ पत्रकारहरूको चाहिँ प्रश्न गरेकै आधारमा पासलाई निलम्बन गरिदिने, अहिले के लोकतान्त्रिक पद्धतिलाई त्यसका कन्टेन्टलाई आत्मसात गरेको छ अहिलेको सरकारले, यहाँलाई लाग्छ?
छैन। लोकतन्त्रको आधारभूत सिद्धान्त पाँचवटा हुन्छ। पाँचवटा आधारभूत सिद्धान्त मध्ये तेस्रो सिद्धान्त हो free, fair and regular election, निष्पक्ष, भयरहित र नियमित निर्वाचन। अरू बाँकी चारवटा पनि त सम्झिनु पर्यो, जसमा फ्रिडम अफ एक्सप्रेसन छ तर मानिरहेको छैन, प्रश्न सोधेकै आधारमा आइडी खोजिदिन्छ होइन, निलम्बन गरिदिन्छ। त्यसरी नै तपाईँको प्लुरलिजम हो, बहुलवाद, बहुलवादमा सह अस्तित्वको स्वीकार्यता हुन्छ। तपाईँको अस्तित्व मैले स्वीकार नगरेसम्म मेरो अस्तित्व सुरक्षित हुँदैन भनेर सदनमा पनि सत्तापक्षले यदि प्रतिपक्षको अस्तित्व स्वीकार गर्दैन भने, प्रतिपक्ष विपक्षीको स्वीकार गर्दैन भने सत्तापक्ष पनि सुरक्षित रहँदैन भन्ने त्यो सह अस्तित्वको अभ्यास राजनीतिमा, राज्य प्रणालीमा, सदनमा कतै पनि गरिरहेको छैन यो गठबन्धनले। भनेको एउटा free, fair and regular election, त्यो पनि फ्री र फेयरलेस कति हुन्छ त्यो थाहा छैन, रेगुलर मात्र हुन्छ कि त्यो पनि हुन्छ कि हुँदैन। भनेको डेमोक्रेटिक प्र्याक्टिस र लोकतन्त्रको आधारमा हाम्रो बनेको गठबन्धन भनेर लोकतन्त्रको फन्डामेन्टल प्रिन्सिपल चाहिँ एउटा पनि मानेको छैन होइन। त्यसैले गर्दाखेरि यसलाई अब तपाईँको प्राइभेट प्रोपर्टी राइट्स भन्छ होइन, निजी सम्पत्तिमाथिको अधिकार, मेरो प्रोपर्टी मैले कानुनी दायरामा बसेर अर्न गरेको प्रोपर्टी मेरो हुन्छ भनेर त्यो पनि हेर्नुहोस्, गिरिबन्धु पनि लुट्या छ, ललिता निवास पनि लुट्या छ होइन। अब आज अमरेश सिंहले बोल्नु भएको थियो गौरको ग्राउन्ड पनि लुट्न थालिसक्यो भनेपछि यो जनकपुरमा 900 बिघा लुटिसक्यो भनेपछि यो सम्पत्तिमाथिको अधिकार पनि लुट्यो भनेपछि यो लोकतन्त्रको आधारभूत सिद्धान्त जुन पाँचवटा छ त्यो एउटा पनि प्र्याक्टिस भएको छैन भनेर यथेष्ट हामीले प्रमाणहरू दिन सक्छौँ। एउटा कुरा गठबन्धन भयो, बलियो गठबन्धन, बलियो गठबन्धन इतिहासमै यति शक्तिशाली सरकार थिएन भनेर भन्नुहुन्छ उहाँहरूले, तर सरकार शक्तिशाली छ भन्ने कुराको प्रत्याभूति त पब्लिक सर्भिस डेलिभरीले होइन त्यसले दिन्छ नि।
जुन तपाईँको दैनिक प्रशासनिक सेवाहरू, सार्वजनिक सेवाहरू जुन हुन्छ त्यसले दिन्छ, तर त्यो छैन। मलाई अघि मैले टिपर आतङ्क र दैनिक 7 जनाको मृत्यु भइराखेको छ। गत वर्ष मात्र लगभग 3600 जना हामीले गुमायौँ सडक दुर्घटनामा। त्यसको बारेमा बोलेपछि एकजना सांसद, सत्तापक्षको सांसदले मलाई सोध्नुभयो, होइन, तपाईँले हत्या भन्नुभयो, हत्या हो त भने मैले हो त हत्या, तपाईँ लाइसेन्स बेच्नुहुन्छ होइन, मैले अशक्त रूपमा शारीरिक अशक्तता भएको वा दृष्टिविहीनको पनि नागरिकता दिनु, म लाइसेन्स किनेर ल्याइदिन्छु भनेर चुनौती दिएँ उहाँलाई। अनि यस्तो देशमा सडक सुरक्षित हुन्छ? अनि यो थाहा हुँदा हुँदा पनि नियन्त्रण गरिरहेको छैन भने त्यो दुर्घटना होइन, त्यो नियोजित हत्या हो, होइन। यसरी तपाईँको सबै क्षेत्रहरू मैले यो गठबन्धन भन्दै गर्दाखेरि एक ठाउँमा सम्भवतः तपाईँहरूकै अगाडि के बोलेको थिएँ भने यो गठबन्धनले राम्रो सडक बनाइदिन्छ, राम्रो एयरपोर्ट बनाइदिन्छ भने त्यो मेरो लागि पनि हो। यो गठबन्धन मात्र चढ्न पाउँछ यो रेलमा भन्ने हुँदैन, होइन। यो सडकमा चाहिँ गठबन्धन काङ्ग्रेस एमालेको सदस्य मात्र जान पाउँछ भन्ने हुँदैन। त्यो सडक हामी पनि प्रयोग गर्छौँ, त्यसैले उहाँहरूले राम्रो गरिदियोस् भनेर मैले शुभकामना राखेको थिएँ। तर आज हामी सबैजना नैराश्यतामा गइसक्यौँ। अब यो कुन बेला सडकमा प्रस्फुटन हुन्छ भन्ने मात्र बाँकी छ।
जस्तो अहिले राजावादीहरू निकै सलबलाएका छन् र र्यालीहरू हेर्ने हो भने सङ्ख्या पनि वृद्धि हुँदै आएको छ र पर्सि 25 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पूर्व राजा ज्ञानेन्द्र शाहलाई जिन्दाबाद भन्दै झाँकीसहित चाहिँ उहाँको निवाससम्म लाने भन्ने तयारी अहिले भएको छ। त्यो आह्वान चाहिँ राजावादीहरूले गरिरहेका छन्। किन अहिले राजावादीहरूको चाहिँ यो र्याली जुलुसमा सङ्ख्याहरू दिनानुदिन बढ्दै गएको देखिरहेछौँ हामीले?
तपाईँ असफल भएपछि सफलताको मौका र अधिकार अर्को पक्षले पाउँछ, होइन। म पास हुँदिनँ तर म फेल भइरहेको छु सधैँ, अनि अरू पास हुन पाउँदैन भन्ने हुँदैन। अहिलेको गठबन्धन फेल हुँदै गर्दा, डेलिभर गर्न नसक्दै गर्दा, भएको होपहरूलाई पनि निभाउन खोज्दै गर्दाखेरि, भएको बलिराखेको दुई चारवटा आशाहरूलाई पनि च्याप्न खोज्दाखेरि र त्यतिमै सीमित हुँदै गर्दाखेरि हेर्नुहोस् न, ऊर्जा मन्त्रीको यति महिनाको 8 महिनाको कार्यकाल एउटा कुलमानमै सकिने भयो, होइन। अब नेपाल एयरलाइन्सको सबै जहाजहरू ग्राउन्डेड छ, सी चेकको लागि जाँदैछ, इन्जिन किन्नुपर्ने छ, दैनिक $18,000 लाग्छ। अब त्यहाँनिर पर्यटन मन्त्रीको कुनै तयारी छैन। हिजो एकजना मधेसी मूलको महिला सचिव वरिष्ठताको आधारमा सचिव हुनुपर्नेलाई
कनिष्ठलाई
कनिष्ठलाई लिएर आयो, किनकि मेरो मान्छे, होइन, त्यो भयो। पछि हरेक दृष्टिकोणले त उहाँहरूले फ्रस्ट्रेसन मात्र जगाइरहेको बेलामा अब के हुन्छ भने अर्को पक्ष सलबलाउँछ नै, त्यो स्वाभाविक हो, यो मानवीय स्वभाव नै हो, होइन, मानवीय स्वभाव नै हो।
स्वाभाविकै हो,
त्यसैले गर्दाखेरि यसमा टोलमा खेलाडी, अब तपाईँ फुटबल ग्राउन्डमै हुँदै गर्दाखेरि तपाईँ पर्फर्म गर्नुहुन्न भने त अर्कोले बल लिइहाल्छ नि, होइन। अनि तपाईँ पनि पर्फर्म नगर्ने, अर्कोलाई पनि गोल हान्न पाइँदैन भन्ने नियम त हुँदैन नि, अनि अर्को सलबलाउँदैछ। सो त्यसैले गर्दा यसको सबै दोष अहिलेको गठबन्धनलाई जान्छ, किन तपाईँहरूले त्यो कन्फिडेन्स दिन सक्नु भएन, तपाईँहरूले डेलिभरी दिन सक्नु भएन, सुशासन भएन, हामी ग्रे जोनमा पऱ्यौँ, हामी करप्सन त्यो ट्रान्सपेरेन्सी इन्टरनेसनलको उसमा पनि हामी तल खस्क्यौँ, सबैतिर खस्किरहेको छ, होइन। अब इन्टरनेसनल डोनेसनहरू लगभग हाम्रो 35 अर्ब जति अनिश्चित भएको छ। यो सबै चिज व्यवस्थापन गर्न छाडेर एउटा कर्मचारीको पछाडि, एउटा नयाँ आएको दलको नेताको पछाडि, एउटा महानगरको मेयरको पछाडि यतातिर लागेर अनि आफ्नो आफ्नो दक्षता उतातिर देखाइरहनु भएको छ भने अर्को पक्ष त यो अहिले सलबलाएको मात्र छ। हेर्नुहोस्, यो यस्तै ताल रह्यो भने केही दिनमा सबै एकजुट पनि हुन बेर लाउँदैन,
यो सबै एकजुटबाट सडक आन्दोलन पनि हुनसक्छ, जे पनि हुनसक्छ, जे पनि हुनसक्छ।
हुनसक्छ, त्यो सम्भावना देख्छु म, हुनसक्छ। यही ताल रह्यो भने होइन, देशमा रहेको आशाको किरणहरूलाई यो गठबन्धनले यसरी नै दबाउन खोज्यो भने होइन, कुलमानहरू लखट्ने, रविहरूलाई थुन्ने, बालेनहरूलाई दुःख दिने, गोपी हमालहरूलाई तर्साउने यस्तै गरिराख्यो भने भोलि हामी पनि सडकमा आउन बेर लाउँदैनौँ, हामी आउँछौँ।
जस्तो मान्छे, अब मैले अन्तिम प्रश्न सोधेँ, अब आज यतिको चाहिँ भनौँ न 7वटा बुँदा त अब कहाँ गए थाहा छैन। अब सरकारले हामीले ल हेर्नुहोस् है 7वटा बुँदा भनेर देखाउनु पर्ने स्थिति पनि लगभग आइसकेको छ। कतिपयले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्थे, तपाईँहरूको पार्टीले पनि प्रत्यक्ष निर्वाचित डाइरेक्ट इलेक्टेड एक्जिक्युटिभ प्राइम मिनिस्टरको कन्सेप्टमा तपाईँहरू पनि अगाडि बढ्नुभयो।
आज एउटा तपाईँहरूका पार्टी सभापतिले हिजोको दिन हामीले स्मरण गर्दाखेरि जुन किसिमले एउटा बोल्डली आफ्ना कुराहरू राख्नुहुन्थ्यो, सदनमा बोल्नुहुन्थ्यो, यस्ता कुराहरू आवाज उठाउनुहुन्थ्यो, आज तपाईँहरू बोलि नै रहनु भएको छ, आवाज उठाइरहनु भएको छ। तर अहिले जुन किसिमले चाहिँ उहाँको सांसद पदलाई निलम्बन गरिएको छ, आज यो सदनमा आउँदै गर्दा यत्र विषयहरू उठ्दै गर्दा तपाईँहरूले आफूले बोल्दै गर्दा पार्टी सभापतिलाई कतिको मिस गरिरहनु भएको छ, कस्तो अनुभूति गर्नुभएको छ?
होइन, त्यो त मैले धेरैचोटि यो स्टेटमेन्ट युज गरिसकेँ कि क्याप्टेन नहुँदाखेरिको ग्राउन्डमा जाँदै गर्दा त्यो एक किसिमको कसैलाई मिस गरेको जस्तो होइन, कसैलाई खोजिराखेको जस्तो, एक किसिमको आत्मशक्तिमै केही ह्रास आएको जस्तो, यो कुराहरू त हुन्छ नै, त्यो स्वाभाविक रूपमा। यो त सोध्नुपर्ने प्रश्न नै होइन, त्यो हामीलाई महसुस हुन्छ, हरेक दिन हुन्छ। फेरि
हरेक दिन रवि लामिछानेको झल्को याद आउँछ।
आज उहाँ सदनमा हुँदै गर्दा म यो कन्फ्युजन हुँदैन थियो होला होइन, मलाई यो निर्णय लिन सजिलो हुन्थ्यो होला, यो रणनीति बनाउन सजिलो हुन्थ्यो होला, यो एक्सनमा जान सजिलो हुन्थ्यो होला भन्ने त हरेक दिन एकचोटि कम्तीमा एकचोटि त हामी सम्झिन्छौँ त्यो कुरा, म कम्तीमा सम्झिन्छु। त्यसैले गर्दाखेरि त्यो स्वाभाविक रूपमा हुन्छ। तर अर्को कुरा तपाईँले सोध्नुभएको प्रश्न सोध्दै गर्दा म सम्झिँदै थिएँ, सहकारी ठगीको मुद्दा त अहिलेको सरकारले धेरैलाई लगायो नि होइन, तर सम्पत्ति शुद्धिकरणको मुद्दा त रवि लामिछानेलाई मात्र किन होइन? किनकि राजनीति प्रतिशोधले वा यहाँ निलम्बन गर्ने एउटा आधार बनाउनको लागि त्यो गरिएको थियो। हिजो भर्खर पनि गण्डकी प्रदेशको एउटा पालिका प्रमुख नेपालीलाई थुनेको छ 2 अर्बको अपचलनमा होइन। आज भर्खर मात्र अर्को सुन्दै थिएँ म। तर यो कुराहरूमा त सम्पत्ति शुद्धिकरण त कसैलाई मुद्दा लागिरहेको छैन होइन। हाम्रो ऋषिकेश पोखरेलको श्रीमती विराटनगरको अदालतले जुन बिहानदेखि इभिनिङसम्म सक्रिय भएर हाम्रो 84 दिन लागेको कुरा उहाँले 84 घन्टा पनि लाउनु भएन, सकाइदिनु भयो होइन। त्यो तर उहाँलाई पनि सम्पत्ति शुद्धिकरण मुद्दा त लागेको छैन। त्यसैले गर्दा राजनीतिक प्रतिशोध होइन है, यो कानुनी प्रक्रिया हो है भनेर भन्दै गरेको गठबन्धनलाई होइन, कानुनी प्रक्रिया चाहिँ हाम्रो लागि स्पेसल होइन र तिमीहरूको लागि चाहिँ अर्को प्याकेज चाहिँ कसरी बन्छ भन्ने प्रश्न हो। तर तपाईँको प्रश्नमा फर्किँदै गर्दाखेरि हामीले हाम्रो नेतालाई मिस गरिराखेको छौँ र हामी एकदमै आतुर छौँ त्यो दिन जुन दिन उहाँसँग फेरि यो सदनमा हामी बोल्नेछौँ, गर्जिनेछौँ। धन्यवाद।
तपाईँहरूको प्रस्तुति रवि लामिछानेले कतिको हेरिरहनु भएको छ अहिले टिभीमा?
हेर्नुहुन्छ नि, हुन्छ नि। मेरो उपस्थिति आज जुन सदनमा छ त्यो उहाँको नेतृत्वले गर्दाखेरि सम्भव भएको हो होइन। म पहिला जुन पार्टीहरूमा अभ्यास गरिराखेको थिएँ त्यहाँ अनिश्चित थियो मेरो भविष्य। त्यसैले गर्दाखेरि मनिषले कस्तो बोल्दैछ वा हरिले वा गणेशले वा शिशिरले भन्ने कुरा उहाँलाई पक्कै पनि दैनिक रूपमा त्यो सरोकार रहिरहेको छ र उहाँले हामीलाई हेरिरहनु भएको छ र हामीलाई सुझाव पनि दिइरहनुहुन्छ। धन्यवाद।
हस्, thank you मानजी। हस् मानजी, अहिले भर्खरै मात्र पनि यहाँ प्रश्नहरू आइरहेको थियो। कुलमान घिसिङले जुन इनिसिएसन लिएर एउटा नेपालमा जुन 18 घन्टा तपाईँ हामीले लोड सेडिङ बेहोरेका थियौँ र त्यो बेलामा चाहिँ एउटा इनिसिएसन लिएर लोड सेडिङको अन्त्य नै भयो। तर ऊर्जा मन्त्री के भन्दै हुनुहुन्छ भने होइन, लोड सेडिङको अन्त्य गर्ने क्रेडिट कसरी कुलमान घिसिङलाई दिने, मुकेश काफ्लेलाई दिने, उहाँभन्दा अगाडिका एमडीलाई, त्यस्तै गरी भारतलाई दिने भन्नुभयो। त्यो खालको कुराहरू ऊर्जा मन्त्रीले बोल्दै गर्दा तपाईँलाई कस्तो लाग्यो?
अब ऊर्जा मन्त्रीको यस्ता वक्तव्यमा कुनै प्रतिक्रिया जनाउनु उचित छैन, किनभने भर्खर त उहाँ 6-7 महिनादेखि बन्नुभएको छ, बन्नेदेखि नै उहाँको एउटै काम छ कुलमानसँग झगडा गर्ने। त्यस कारणले के मुकेश काफ्लेको नेतृत्वमा त्यो लोड सेडिङ अन्त भएको थियो? तपाईँले बताउनु, नेपालको इतिहासमा त त्यो रेकर्ड छ नि, कुलमानजीको इनिसिएसनमा त भएको नि। आखिर मुकेश काफ्लेको नेतृत्वमा के विद्युत प्राधिकरण नाफामा गएको हो? विद्युत प्राधिकरण त घाटामा थियो नि।
22 अर्ब उठ्दै नउठ्ने पैसालाई पनि नाफामा देखाउनु भयो कुलमान घिसिङले।
होइन, 22 अरब त यो दलले, अहिलेको सरकारले, अहिलेको राजनीतिक दलले उठ्न नदिएपछि त्यो व्यापारीसँग पैसा खाएर लोड सेडिङ ट्रङ्क डेडिकेटेड लाइनको हाम्रो लेखा समितिबाट हामी उठाउने निर्णय गरेको होइन, तर सरकार उठाउँछ। यही रोस्टरमा आएर प्रधानमन्त्री भनेको होइन कि त्यो पैसा लाइन जोड्नुहोस् तर पैसा उठाउनुहुन्छ, तर भित्रभित्र सबै व्यापारी राति राति व्यापारी भेटेर पैसा नउठाउनु दिने। कुलमानले जुन 22 अरब उठाउने जुन निधो गर्यो त्यसैको बाध्यताले उसलाई अहिले हटाउन खोजिएको कुरा स्पष्ट छ।
कुरा स्पष्ट छ। जस्तो तपाईँले सर्लाहीबाट 4 नम्बरका जनताले, सर्लाही जिल्लाका जनताले तपाईँलाई आज निर्वाचित गराए, तपाईँलाई पार्टी चाहिएन, स्वतन्त्र मान्नेको रूपमा तपाईँले विश्वास गरे, मत दिए। आज हाम्रा देशका ठुला 3 दलका शीर्षस्थ नेताहरू आज तराई मधेस गइरहनु भएको छ, वाही वाही कमाइरहनु भएको छ। भनेपछि अहिले ठुला शीर्षस्थ दलका शीर्षस्थ नेताहरू केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवाहरूको क्रेज चाहिँ तराईमा ह्वात्तै बढेको हो।
यो ठगी हो। यो तपाईँलाई यसलाई के भन्छ, मृग तृष्णा भन्छ। यो मृग तृष्णा कस्तो हो भने जो उहाँलाई हेर्न गयो त्यही उहाँको पक्षमा होइन, किनकि आजको दिनमा जनसङ्ख्या तराईमा केन्द्रित छ र तराईको मान्छे धेरै बाहिर पनि जाँदैन र त्यहीँ आफ्नो भूगोलमा बसिराखेको हुन्छ। र जब जनताबाट लखेट्ने खतरा देखेपछि यिनीहरू डरले पनि जनताको बिचमा गइरहेछन्। डरले
कहाँबाट लखेटिने
देशबाट लखेट्ने स्थिति आउँछ नि। यत्रो भ्रष्टाचार गरेर नेपाललाई नाश गरेर कुशासनको चरम बिन्दुमा पुर्याएर के यही देशमा बसिरहन्छ? जनताले बस्न दिन्छ? तपाईँसँग म प्रश्न गर्छु कि यस्तै नालायकहरूलाई नेपाल जस्तो सानो मुल्कलाई राम्रो बनाउन सकिन्थ्यो, तर अयोग्य नेतृत्वको कारणले देश त पुरै चारैतिर नाश भएछ नि। शिक्षा समाप्त भयो, समृद्धि समाप्त भयो, अनि यसको अर्थतन्त्र समाप्त भयो, पुरा बिचौलियाको बिगबिगी भयो, पुरा दलाल अर्थतन्त्र अनि क्रोनिक क्यापिटलिजम भन्छ त्यस्तो भयो र सरकारी सम्पत्ति देखिन नहुने, चाहे नेपाल ट्रस्टको जग्गा होस्, चाहे जुनसुकै सार्वजनिक गुठी या सरकारी जग्गा भयो भने यिनीहरूले कब्जा गरिहाल्ने, सित्तैमा लिइहाल्ने, आफ्नो कार्यकर्ताको नाममा लाल पूर्जा बनाइहाल्ने, यस्ता जुन प्रवृत्ति छ, यो प्रवृत्ति त जनताले हेरिरहेछ नि, कि जनतालाई त थाहा छ नि यो सरकारी जग्गा कसले कब्जा गर्यो, के नाउँमा युनिभर्सिटी बर्बाद। आखिर एमाले काङ्ग्रेस मिलेर त्रिभुवन विश्वविद्यालय बर्बाद गर्यो नि। आज पनि काङ्ग्रेसलाई यो नैतिक छ प्रश्न म सोध्न चाहन्छु कि उसको नेविसँग किन त्यो रेक्टरको कार्यलाई तोडफोड गर्ने, को हो त्यो? एउटा कुरा राज्यको भरमा, किनकि गृह मन्त्रालय छ, त्यस कारण पुलिसलाई हामी केही गर्दैन कि गृह मन्त्रालय काङ्ग्रेसको कि नेपाली जनताको हो? त्यस कारण नेपाली जनताको जीवन जीविका बाँच्ने आधार जुन समाप्त गर्यो राजनीतिक दलहरूले, त्यस कारणले जनताले एकचोटि सडकमा आउँछन्, सडकमा आउने मात्र नै लखेट्छ, यति मलाई विश्वास छ जनताले।
जनताहरू? तर तपाईँले हिजो प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको सम्बोधन तराईबाटै थियो हिजो, तपाईँले सुन्नुभयो कि भएन? पूर्व राजालाई चाहिँ जुन किसिमले अहिले राजावादीहरूले चाहिँ जय जयकार गरिरहेका छन्, यो घोस्टलाई देखाएर अगाडि नबस्नुहोस् भनेर ज्ञानेन्द्र शाहलाई यदि तपाईँसँग हिम्मत छ भने आउनुहोस्, अहिलेको संविधान अनुसार चुनावमा लडेर जितेर देखाउनुहोस् भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई त ओपन च्यालेन्ज गर्नु पनि हिजो तराईबाटै गर्नुभयो।
खै त्यो त मैले सुनिनँ, अब उहाँ के सन्दर्भमा गर्नुभयो। एउटा कुरा के भने उहाँ खुरुखुरु नेपाली जनताको पक्षमा काम गर्दा हुन्छ, कसैलाई च्यालेन्ज गरेर यो के हुन्छ, विनाशकाल विपरीत बुद्धि हो। पदमा बसेको मान्छे कसैलाई च्यालेन्ज गर्दैन।
राज संस्था आउँछ त भनेको।
त्यो म कसरी, म ज्योतिष हो?
राजावादीहरू त अहिले सलबलाएका छन्। पर्सि 25 गते एयरपोर्टबाट त्रिभुवन विमानस्थलबाट जय जयकार झाँकी सहित लाने कुरा छ।
मेरो एक लाइनको वक्तव्य, नेपाली जनता जे चाहन्छ त्यही व्यवस्था रहन्छ, त्यो नेपाली जनताको हातमा छ। नेपाली जनता आयो भने हिजोको दिनमा गणतन्त्र आएकै हो, आज नेपाली जनता राजतन्त्रको पक्षमा आउँछ, राजतन्त्र आउँछ, त्यो नेपाली जनताको हातमा, नेताको हातमा केही हुँदैन।
हो,
जो नेताले बोल्छ नि आफ्नो हैसियतभन्दा बढी, यो सबै ठगी कुरा हो। नेपाली जनता सर्वशक्तिमान हो, नेपाली जनतालाई तय गर्ने अधिकार छ कि कस्तो व्यवस्थामा बस्न चाहन्छ, कस्तो शासनमा बस्न चाहन्छ, कस्ता शासन नेपालमा अवलम्बन गर्न चाहन्छ। तर मैले बुझ्दाखेरि जहाँसम्म छ, यो दलहरूको कारणले कुशासनले वितृष्णा भएकै छ नेपाली जनतालाई।
वितृष्णा भयो।
नेपाली जनताको उठीबास लागेको छ, वितृष्णा मात्र नै उठीबास पनि लागेको छ।
हुन्छ हुन्छ, thank you महाराज।